ज्ञानेन्द्र शाह जसलाई पूर्व राजा भनेर चिनिन्छ, तिनलाई त मलाई राजा जस्तै लाग्दैन कहिल्यै पनि। पूर्व कार्यक्रम सम्पन्न गरे, उतापट्टि चाहिँ हत्या, हिंसा, लुटपाट, आगजनी, जनताका घर जल। राजावादी भने कस्ता हुन्छन्, गणतन्त्रवादी कस्ता हुन्छन् भन्ने कुरा चैत्र 15 गते देशभरिका जनतालाई नै बुझ्न सजिलो भयो।
नेतागणहरूको ले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। उहाँ जनताबाट आफ्ना शुभचिन्तकबाट माला शुभकामना ग्रहण गर्दै हात मिलाउँदै यस सभालाई सम्बोधन गर्ने उच्च अभिलाषाका साथ उहाँ आइसक्नु भएको छ। सबै जनसमुदायलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिनको लागि अनुरोध गर्छु। ताली बजाउँदै गर्नु पर्यो। ताली, ताली, ताली। अध्यक्ष कमरेड हाम्रो सपना साकार हुन्छ भन्ने सपनाको नजिक पुगेको हामी आभास गर्दैछौँ। अलिकति बाटो छोडिदिनलाई म अनुरोध गर्छु। अध्यक्ष कमरेड हामी सामु आइसक्नु भएको छ। उहाँ स्टेजमा चढ्दै हुनुहुन्छ। उहाँलाई भव्य तालीको साथ स्वागत गरिदिनको लागि आम समुदायलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष कमरेड आइसक्नु भएको छ। एकचोटि पुनः ताली। आज हामी पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तन्त्रका पहरेदारहरूलाई म मञ्चको नजिक नजिक आएर यस खबरदारी सभाको शोभा बढाइदिनुको लागि र आजको प्रमुख अतिथिबाट वाचन हुने महत्त्वपूर्ण शब्दहरू, सन्देशहरू, खबरदारीका शब्दहरू ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। दिन अनुरोध गर्छु र मञ्चको अगाडि उभिरहनुभएका हाम्रा सबै साथीहरूलाई, सबै मित्रहरूलाई, सबै महानुभावहरूलाई अलिकति त्यो नाच्नको लागि ठाउँ खाली गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आजको सांस्कृतिक टोली लिएर आउनुभएका यो जनसमुदायलाई मुक्तिदाताको रूपमा आफूलाई स्थापित गरिसक्नुभएका, मान्छेको जनजनमा बस्नुभएका, मान्छेको मनमनमा बस्नुभएका जननायक नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमलदाहालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली साथीहरू। त्यसै गरी विशेष अतिथिको रूपमा नेकपा माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, सुशासनका नायक, भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने कुशल भूतपूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको आसनको लागि म नेकपा माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष कृष्णबहादुर महराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म नेकपा माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष कमरेड अग्नि प्रसाद सापकोटाज्यूलाई अनुरोध गरेँ। त्यस्तै नेपाल सुनचाँदी व्यवसायी सङ्घ बर्दियाको महासचिव छत्रबहादुर सुनारज्यूलाई पनि म अध्यक्ष कमरेडबाट प्रमुख अतिथिबाट टीका ग्रहण गरी पार्टी प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो वार्ड नम्बर 6 का हाम्रा जसबहादुर दमाईज्यू पनि आफूलाई माओवादी आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। बर्दिया जिल्लाको ठाकुर बाबा पालिका अन्तर्गत यो भुरी गाउँमा आयोजित आकर्षक खबरदारी सभाका अध्यक्ष कमरेड, हाम्रो यो अभियान टोलीमा सँगै रहनुभएका हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो सभामा उपस्थित सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू र सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म यहाँहरू सबैलाई यहाँहरूको धैर्यताको निम्ति, यहाँहरूको उत्साहको निम्ति हाम्रो पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय जनसमुदाय, समयको प्रेसर त परेकै छ हामीलाई। आज बर्दिया जिल्लामा प्रवेश गरेदेखि लगातार नै हामी विभिन्न कार्यक्रममा सहभागी बन्दै आएका छौँ। बिहान बडैया ताल पालिका अन्तर्गतका केही कार्यक्रमहरू हुँदै अहिले यो ठाकुर बाबा पालिका अन्तर्गतको यो भुरी गाउँमा तपाईहरूको सभामा आइपुग्दा 5-7वटा कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ र धेरै कुरा यहाँका शहीद परिवारका, बेपत्ता योद्धाका परिवारका कुराहरू पनि हामीले सुनेका छौँ। यहाँका जनताका कुराहरू र आवश्यकताको बारेमा पनि हामीले सुनेका छौँ। तपाईहरूलाई थाहा भइसकेकै कुरा हो, हामी अहिले एउटा विशेष अभियान अन्तर्गत हुलाकी मार्ग केन्द्रित भएर तराई मधेस जागरण अभियान सञ्चालन गरेका छौँ जनतासँग माओवादी शीर्षक अन्तर्गत। र त्यसै अन्तर्गत हामी आज यहाँ बर्दियाको यो पालिका र यो सभासम्म आइपुगेका छौँ। तपाईहरूले देखिसक्नु भएको छ, हामीले यो क्रममा लाखौँ जनतासँग संवाद गरेका छौँ, भेटघाट गरेका छौँ र उनीहरूका दुःख पीर मर्का सुन्ने र बुझ्ने हामीले कोसिस गरेका छौँ। र आज बर्दियामा आउँदा बर्दिया जिल्ला नेपाली जनक्रान्तिको इतिहासमा एउटा असाधारण भूमिका खेलेको, त्याग र बलिदानका धेरै कृतिमान कायम गरेको जिल्लाभित्र पर्दछ र यो जिल्ला देशभरि सबभन्दा धेरै राज्यद्वारा बेपत्ता पारिएका नागरिक भएको जिल्लाका रूपमा परिचित छ, धेरै शहीदहरू भएको जिल्लाका रूपमा परिचित छ। यो खालि देशमा मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि, संयुक्त राष्ट्र सङ्घमा पनि नेपालको बर्दिया जिल्लामा हिजो जनयुद्धको बेलामा सबभन्दा धेरै नागरिकहरू बेपत्ता पारिएको जिल्लाका रूपमा राष्ट्रसङ्घमा पनि दर्ता भएको छ। यस अर्थमा बर्दिया जिल्ला एउटा विशेष जिल्लाको रूपमा रहेको छ र आज बर्दियामा आएर तपाईहरूसँग भेटघाट गर्दै गर्दा मैले एक दुईटा कुरा, सकारात्मक कुरा मैले भन्ने गरेको छु बेपत्ता योद्धा परिवारहरूलाई र शहीद परिवारहरूलाई। पहिलो कुरा, शहीद तथा बेपत्ता योद्धाहरूबारे के होला, राज्यले कस्तो नीति लिएला, साँच्चै सबैलाई राष्ट्रिय शहीदको मान्यता देला कि नदेला भन्ने थियो। यो पटक मैले प्रधानमन्त्रीको हैसियतले सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरियो। त्यसलाई राजपत्रमा प्रकाशित गरियो र त्यो आधिकारिक बन्न गएको छ। यो सबै शहीद तथा बेपत्ता योद्धा परिवारका निम्ति सन्तोषको कुरा यो पटक मैले बर्दिया जिल्लामा अलि जोड दिएर सुनाएको छु र तपाईहरूलाई पनि सुनाउन चाहन्छु। अब बेपत्ता योद्धा जसलाई भनिएको छ, यद्यपि राज्यद्वारा औपचारिक ढङ्गले त उनीहरूलाई शहीद भनेको छैन, तर जहाँसम्म हामीलाई जानकारी छ ती बेपत्ता योद्धाहरू शहीद भइसकेका छन्, खालि औपचारिक घोषणा गर्न मात्रै बाँकी छ। त्यसकारण ती तमाम शहीदहरू राष्ट्रका शहीदका रूपमा सम्मानित हुने निर्णय भएको छ। यो हामी सबैको निम्ति सन्तोषको कुरा हो। दोस्रो कुरा, हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सन्दर्भमा विधेयक संशोधन गरेर ऐन निर्माणको काम 6-7 वर्षदेखि लगातार विवादमा थियो, के होला कसो होला भन्ने प्रश्न थियो। र यो पटक मैले प्रधानमन्त्रीको हैसियतले राष्ट्रिय सहमति बनाएर अनि त्यसलाई एउटा कार्यदल मार्फत अन्तिम टुङ्गोमा पुर्याइयो र प्रतिनिधि सभा र चाहिँ राष्ट्रिय सभा दुवै सभाबाट त्यो पारित पनि भयो, राष्ट्रपतिबाट लाछाप पनि लगाइसकियो र यसरी अब ऐनको समस्या पनि यो पटक समाधान भयो। भर्खरै एउटा सिफारिस समिति पनि सहमतिबाट बनेको छ र त्यसले 2 महिनाभित्र आयोगका निम्ति सिफारिस गरेपछि आयोग बन्ने प्रक्रिया, के अरे आयोगबाट काम हुने प्रक्रिया अगाडि बढ्छ। यो कुरा पनि तपाईँ हामी सबैको निम्ति, जनक्रान्तिमा सहभागी सबैका निम्ति एउटा सन्तोषको कुरा हो। अझ विशेष गरी शहीद तथा बेपत्ता योद्धाका परिवारका निम्ति सन्तोषको कुरा हो। जति बेला यो ऐन अनुसार आयोगले निर्णय गर्नेछ त्यसपछि सम्पूर्ण शहीद बेपत्ता योद्धाहरूलाई राज्यकै तर्फबाट सम्मान गरिनेछ। उनीहरूको सम्मानमा ठाउँ ठाउँमा पार्कहरू राज्यद्वारै बनाइनेछ। अनि शहीद बेपत्ता योद्धाका परिवारलाई राहत र परिपूरणको व्यवस्था गरिनेछ। अनि शहीद बेपत्ता परिवार मध्ये परिवारको एकजना कम्तीमा सदस्यलाई राज्यले रोजगारीको ग्यारेन्टी गर्नेछ। यी तमाम कुराका साथै उनीहरूलाई राज्यले प्रमाणपत्र दिनेछ, जसका कारणले यातायातमा, रोजगारीमा विशेष सुविधा ती शहीदका परिवारहरू, बेपत्ता योद्धाका परिवारलाई प्राप्त हुनेछ। यो दुईटा कुरा मैले आफ्नो पछिल्लो प्रधानमन्त्रीत्व कालमा गरेका बेपत्ता योद्धा परिवार र शहीद परिवारलाई सुनाउने सकारात्मक कुरा हुन्। यो तपाईहरुलाई सुनाउन पाउँदा मलाई पनि सन्तुष्टिको महसुस भएको छ, गर्वको महसुस भएको छ। हाम्रो पार्टी केन्द्र सिंगैलाई र हाम्रो यो टिममा आएका सबै नेताहरूलाई पनि। यति भनिसकेपछि मैले छोटोमा के राख्न चाहन्छु भने तपाईहरुलाई थाहा छ, हामीले लगातार जनताको पक्षमा सकारात्मक काम गर्ने कोसिस गर्दै आयौं। पहिलो कार्यकालमा मध्य पहाडी लोकमार्ग अनि चुरेको फेदबाट अर्को पूर्व पश्चिम राजमार्ग जसलाई मदन भण्डारी मार्ग भनिएको छ र उत्तर दक्षिण कोरिडोरको प्रस्ताव पहिलो प्रधानमन्त्री कालमा मैले प्रस्तावित गरेको थिएँ। अहिले ती सम्पन्न हुने प्रक्रियामा छन् र त्यसले नेपालको राष्ट्रिय एकतामा पनि, नेपालको आर्थिक जीवनमा गति ल्याउन पनि महत्त्वपूर्ण भूमिका खेल्दैछ। यसमा मलाई गर्व छ। म तपाईहरुलाई पहिलो पटकका त्यो कुरा स्मरण मात्रै गराउन चाहन्छु। मैले त्यो कार्यकालमा धेरै गर्न त सम्भव भएन, धेरै धेरै कुराहरू छन्, त्यसको व्याख्या अहिले सम्भव छैन। तर मैले गरिब किसानहरूको ऋण मिना गर्ने निर्णय पनि त्यो पटक गरेको थिएँ र 30,000 सम्म ऋण लिएका गरिब किसानहरूको ऋण मिना गर्ने निर्णय पनि 64 को क्याबिनेटबाट मैले गराएको थिएँ। दोस्रो पटक तपाईहरुलाई थाहा छ, लोड सेडिङबाट आक्रान्त भएको नेपाललाई लोड सेडिङ मुक्त बनाउनको निम्ति मेरो नेतृत्वको सरकारले भगीरथ प्रयत्न गर्यो र केही महिनाभित्र नै लोड सेडिङ मुक्त नेपाल बनाउने प्रक्रिया अगाडि बढ्यो। र त्यति बेला देशमा राष्ट्रिय एकतालाई मजबुत बनाउने कुरा, नयाँ संविधान अनुसार निर्वाचन प्रक्रिया अगाडि बढाउने कुरा निकै चुनौतीपूर्ण थियो र मेरो नेतृत्वको दोस्रो कार्यकालमा त्यो कुरा सम्पन्न भयो। तराई मधेसका जनतालाई पनि संवादबाट सहमतिमा ल्याएर निर्वाचन प्रक्रियामा सिङ्गो राष्ट्रलाई सहभागी गराइयो र राष्ट्रिय एकता पनि लोकतन्त्र पनि सुदृढ भयो र हामी नयाँ प्रक्रियामा प्रवेश गर्यौं। मलाई लाग्छ तपाईहरुले यो कुरा पक्कै स्मरण गरिराख्नु भएको होला। तेस्रो पटकको कार्यकालमा हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध एउटा ठुलो अभियान हामीले चलायौं।
ठाउँै छैन जानु जानु जानु। त्यही त सब मान्छे।
मैले नेतृत्व गरेको सरकार, म प्रधानमन्त्रीको हैसियतमा, यहाँ वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ उपप्रधान र गृहमन्त्री भएको बेलामा हामीले एउटा दृढ सङ्कल्प गरेर नै सुशासनको पक्षमा भ्रष्टाचारले देश आक्रान्त भएको छ, नेपाली जनताको गरिबीको पछाडि यी भ्रष्ट तत्त्वहरूले रातारात करोडौं र अरबौं कमाउने जो खेल चलेको छ यसमाथि प्रहार नगर्ने हो भने हामी जनतालाई चाहिँ सुशासनको कुरा गर्नु बेकार हुन्छ भन्ने ठानेर हामीले अभियान चलायौं। तपाईहरुले देख्नुभयो राजनीतिक दलका के ठुल्ठुला नेताहरू, कर्मचारी तन्त्रका के ठुल्ठुला हाकिमहरू, भूमाफियाहरू, ठुला ठुला दलाल पुँजीपति अरबपतिहरू जोसुकै हुन् तिनीहरूलाई हामीले उनीहरूले गरेको कर्म अनुसार उनीहरूलाई कानुनको कठघरामा ल्याउने कामको सुरुवात गर्यौं। हामीले सामाजिक न्यायको क्षेत्रमा तपाईहरुलाई थाहा छ, हामीले मिटर ब्याज पीडितहरूलाई का पक्षमा ऐन बनाउने काम युद्ध स्तरमा अगाडि बढायौं, त्यो पनि तपाईहरुलाई थाहा छ। र हामीले हजारौं मिटर ब्याज पीडितहरूलाई न्याय दिने काम संरचनागत ढङ्गले अगाडि बढायौं, तर अहिले सरकारले त्यो कुरालाई रोकेको छ। हामीले नागरिकताको समस्या समाधान गर्यौं र देश बाहिर गएका नेपालका लाखौं युवा युवतीहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा मैले दुई पटक गरेँ। एक पटक विदेशमा भएका नेपालीहरूको लागि, अर्को पटक देशभित्र औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूका पक्षमा सामाजिक सुरक्षा कोषको घोषणा गरेपछि अहिलेसम्म अस्ति भर्खरै मैले सरकारी तथ्याङ्क हेरेको 15 लाख विदेशमा भएका तपाई हाम्रा छोराछोरीहरू अहिलेसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्।
झन् झन् नेपाली विदेशी हुन लाग्यो त।
उनीहरूका छोराछोरी र भविष्य सुनिश्चित भएको छ। यो काम पनि हामीले सकारात्मक ढङ्गले सामाजिक न्यायका पक्षमा सामाजिक विभेदका विरुद्ध गर्यौं। तपाईहरुलाई थाहा छ, आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्नको लागि हामीले क्रमशः आर्थिक समस्या समाधानको प्रक्रिया अगाडि बढायौं, ब्याज दर घटाउँदै लग्यौं ब्याङ्कको आदि इत्यादि।
काकाले त झन्
मलाई सबै कुरा गर्ने समय छैन, तर जे भए पनि हामीले राम्रो कामको सुरुवात गरेकै हो सुशासनको पक्षमा, जनताले बुझ्ने गरी देख्ने गरी।
भेरी गुड कुरा हो, व्यवस्थापनले ल्याएका हो।
तर यो काम हामीले जे राम्रो राष्ट्रको पक्षमा जनताको पक्षमा गर्न खोज्यौं, त्यो दलालहरूलाई राम्रो लागेन, त्यो भ्रष्टहरूलाई राम्रो लाग्ने कुरा थिएन, राम्रो लागेन।
तर
ती बिचौलियाहरू रातारात करोडौं र अरबौं कमाउन पल्केकाहरूलाई हामीले गरेको यो सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा राम्रो लागेन। अनि उनीहरूले ठुला भनिएका पार्टीका नेताहरूलाई आफ्ना घर र होटेलमा बोलाएर रातारात मिटिङ गरेर सरकार हटाउने र अनि भ्रष्टाचारीलाई बचाउने, कुशासन कायम गर्ने, अपराध गर्नेहरूको रक्षा गर्ने, राम्रो काम गर्नेलाई अपमानित गर्ने, हटाउने कामको सुरुवात भयो। तपाईहरुले देखिराख्नु भएको छ। लोड सेडिङबाट देशलाई मुक्त गरेर उज्यालो नेपाल बनाउने एकजना सक्षम कर्मचारी कुलमान घिसिङलाई जबरजस्ती हटाइयो। यसबाट यो सरकारको नियत के हो भन्ने कुरा प्रष्ट देखिएको छ। यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले राम्रो कामको सुरुवात गरेका थियौँ। तपाईहरुलाई मेरो हिन्दुस्तान र चाइनामा भएको औपचारिक भ्रमणमा भएका सहमति समझदारीहरू नेपाल र नेपाली जनताको हितमा छन् र ती दशकौंसम्म जनताले सम्झिने कामहरू भएका छन्। चीनसँगका सबै परम्परागत नाका खोल्ने निर्णय भएको छ र उत्तरी सीमा क्षेत्रमा बस्ने नेपालीहरूलाई अब व्यापार विनिमय गर्न धेरै सहज भएको छ। भारत हिन्दुस्तानमा 10,000 मेगावाटको कुरा तपाईहरुले सुनिसक्नु भएको छ। नेपाल, भारत र बङ्गलादेशको बीचमा त्रिदेशीय व्यापार, विद्युत व्यापार गर्ने सैद्धान्तिक सहमति पनि म दिल्ली भ्रमणमा गएको बेलामा नै भएको हो। तपाईहरुलाई यो कुरा पनि सम्झना होला, यो हुलाकी मार्ग अहिले जो अब निर्माण प्रक्रिया तीव्र गतिले अगाडि बढेको छ र हामी अहिले हुलाकी मार्ग अभियान अन्तर्गतै तपाईहरुबाट आइपुगेका छौँ। त्यो पनि दशकौंदेखि लथालिङ्ग भएर रोकिएको थियो। मैले नै दोस्रो कार्यकालमा भारत भ्रमणमा जाँदा भारत सरकारसँग गम्भीर ढङ्गले कुरा गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग तपाईहरुले समझदारी गर्दा छिटो बनाउने भनेको अहिले लथालिङ्ग भएको छ। तराईमा बस्ने जनताको लागि यो जीवन रेखा हो, लाइफ लाइन हो हुलाकी मार्ग। यो मार्ग बन्दा त्यहाँको जनताले निकै ठुलो राहत आर्थिक रूपले पनि अन्य सांस्कृतिक रूपले पनि महसुस गर्ने स्थिति छ भनेपछि समझदारी बन्यो। अनि मैले नेपाल आएर शिलान्यास गरेपछि हुलाकी मार्ग अगाडि बढ्न थालेको हो। आदरणीय जनसमुदाय, यी सबै राम्रा काम गर्दै गर्दा पनि हुन त त्यो भाषा म प्रयोग गर्न चाहन्न, कसको सराप परेको देश भने जस्तो राम्रो गर्नेलाई तेरो भलो नहोस् भने जस्तै हाम्रो नेतृत्वको सरकारले सङ्कल्पसहित राम्रो गर्न खोज्दा खोज्दै भ्रष्टहरूले निकै ठुलो षड्यन्त्र अन्तर्गत हामीलाई सरकारबाट बाहिर जान बाध्य पारे। तर मैले त्यति बेलै भनेको थिएँ, तिमीहरूले सरकारबाट नम्बरको गेम खेलेर त बाहिर पठायौ, अब हामी जनताको काखमा जान्छौँ, जनतासँग जान्छौँ, जनताको तागत लिएर तिमी भ्रष्टहरूलाई कारवाही गर्न हामी फेरि तिमीहरूकहाँ आइपुग्छौँ भनेर निक्लेको थिएँ। र अहिले देशभरि हामी जनतासँगै छौँ। हामीलाई जनताले नै त्यहाँ पुर्याएको, बरु बीचमा हामीले केही कमी गर्यौँ भन्ने हामीलाई महसुस भएको छ। हामीले यो देशका गरिब मजदुर किसानहरूको हक हितका कुरा, यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी, पहाडिया सबैको हक हितको बारेमा जति दह्रोसँग हामी सम्बन्ध बनाइराख्नु पर्थ्यो, तपाईँहरूसँग हामी जोडिराख्नु पर्थ्यो, हाम्रो त्यो कमजोरी कहीँ न कहीँ भयो भन्ने महसुस हामीले गर्यौँ। र अहिले हामी त्यो गल्ती महसुस गरेर आत्मसमीक्षा सहित देशैभरि झापाबाट सुरु गरेर हामी बर्दिया आइपुगेका छौँ। हामी कञ्चनपुरसम्म गएर यो एउटा हुलाकी मार्गवाला अभियान टुङ्गिनेछ। त्यसपछि हामी मध्य पहाडी लोकमार्गवाला पहाडी अभियान हामीले सुरु गर्ने सोचेका छौँ। र यो बीचमा लाखौँ जनतासँग हाम्रो सम्पर्क भयो। हजारौँ हजार विभिन्न पार्टी परित्याग गरेर धेरै ठुल्ठुला नेता कार्यकर्ताहरू पनि माओवादी केन्द्रमा प्रवेश गर्ने क्रम भयो, तपाईँहरूले देखिराख्नु भएको छ। आज बर्दियामा पनि विभिन्न पालिकामा धेरै नेता कार्यकर्ताहरू माओवादी केन्द्र प्रवेश गर्नुभएको छ र माओवादीप्रति जनताले एकचोटि फेरि भरोसा, फेरि विश्वास व्यक्त गरेको हामीले महसुस गरेका छौँ। तपाईँहरूसँगको सम्पर्कले हामीलाई एउटा नयाँ ऊर्जा, नयाँ शक्ति प्राप्त भएको महसुस भएको छ। तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बर्दिया जिल्लाका जनताले पनि आउने दिनमा फेरि एकचोटि माओवादीलाई शक्ति प्रदान गरेर यो देशबाट भ्रष्टाचार, व्यथिति, अराजकता र आतंकको अन्त्य गर्न मद्दत गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अब म ठाकुर बाबा नगरपालिका अन्तर्गत तपाईहरुले भएका समस्या अहिले भर्खरै हाम्रो प्रदेश सभाको मान्य सदस्य कृष्णजीले बडो सुन्दर ढङ्गले यहाँको समस्या, यहाँका जनताको समस्याबारे राखिसक्नु भएको छ। मेरो ध्यान राम्रोसँग गएको छ। ठाकुर बाबा नगरपालिका अन्तर्गत जो मध्यवर्ती क्षेत्र बफर जोन जसलाई भनिन्छ, त्यहाँ वन्यजन्तु र मानव समाजका बीचमा एउटा अन्तर्द्वन्द्व चलिराखेको छ र त्यो अन्तर्द्वन्द्वका कारणले कहिले हात्तीको आक्रमणबाट, कहिले बाघको आक्रमणबाट, कहिले केबाट यहाँको जनताको ज्यान पनि गएको समाचार हामीले लगातार हेरिराखेका छौँ, थाहा पाइराखेका छौँ भने अनि जङ्गली जनावरले खेतीपातीमा पुर्याएको क्षतिको पनि मलाई राम्रोसँग हेक्का छ।
तपाईँ यता अलिक यता यता म होइन सिधै सिधै क्या सिधै
म तपाईहरुलाई के भन्न चाहन्छु भने म पनि चितवन जिल्लाको नागरिक हुनुको नाताले चितवन जिल्लामा पनि राष्ट्रिय निकुञ्ज छ, त्यहाँ पनि मध्यवर्ती क्षेत्र छ र त्यहाँ पनि त्यो बफर जोन मध्यवर्ती क्षेत्रमा जङ्गली जनावरको आक्रमणका कारण लगातार जस्तै मानव क्षति भएको अनि खेतीपातीको क्षति भएका समाचार म आफैले देखेको छु, भोगेको छु।
मास्क लगाउनेहरू त मास्क दक्षिणतिर क्या दक्षिणतिर तपाईँ उत्तरतिर यता उहाँ दक्षिणतिर एकछिन पछि गरौँ न, एकछिन पछि गरौँ।
त्यसकारण म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने एउटा रणनैतिक गुरु योजना बनाएर यो अन्तर्द्वन्द्वको ऐनमा संशोधन गरेर पनि समाधान गर्ने, संरचना बनाएर पनि समाधान गर्ने र नीतिगत रूपले पनि समाधान गर्न तपाईहरुको साथमा निरन्तर लाग्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। मलाई विश्वास छ नयाँ रणनैतिक योजना अन्तर्गत यो समस्याको समाधान गर्न सकिन्छ र राज्यले त्यसको नेतृत्व लिनुपर्दछ भन्ने म ठान्दछु। दोस्रो कुरा, विकासको पर्याय भनेको एउटा भौतिक पूर्वाधार पनि हो। जहाँ बाटोघाटो राम्रो बन्छ त्यहाँ विकासले पनि गति लिन्छ। जति छिटो गाडीहरू चल्ने ठाउँ हुन्छन् त्यति छिटो आर्थिक विकास हुन्छ, जनताले सुविधा पाउने हुन्छ। यहाँ अघि कृष्णजीले जे भन्नुभयो, यो भुरी गाउँदेखि सुर्खेतसम्मको बाटो उहाँले तथ्याङ्कसहित भन्नुभयो। यहाँबाट के अरे कोहलपुर जानै 52 किलोमिटर छ, कोहलपुरबाट सुर्खेत जान यति किलोमिटर छ, तर यहाँबाट यो भुरी गाउँ सुर्खेत रोड बन्यो भने अथवा यो हाम्रो सिमानासम्म पनि यो जोडियो भने बर्दिया जिल्लाका जनताको लागि मात्रै होइन, यस क्षेत्रकै जनताका लागि पनि यो एउटा वरदान हुन सक्छ। त्यसकारण निकुञ्जभित्रको यो समस्या समाधान गर्न पनि हाम्रो पार्टीको तर्फबाट मैले अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले र हाम्रो सिङ्गो लिडरसिपको टिमको तर्फबाट पनि तपाईहरूको यो समस्या या तपाईहरूले जे अपेक्षा गर्नुभएको छ त्यसको लागि पुरा गर्नको लागि हामीले सदनभित्र पनि बहस गर्नेछौँ, सडकबाट पनि आवाज उठाउनेछौँ र सरकारलाई जबरजस्त दबाब दिएर यो प्रक्रिया अगाडि बढाइने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यस्तै भूमि अध्यादेशसँग सम्बन्धित प्रश्न के हो भनेर तपाईहरूमध्ये कतिपयले सोध्नु भएको छ। मैले यहाँको सुकुम्बासी समस्याबारे मलाई राम्रो अवगत छ र हाम्रो नेतृत्वमा सरकार भएको बेलामा हजारौं सुकुम्बासीहरूलाई लाल पूर्जा दिने कुराका साथै अव्यवस्थित बसोबासी र चाहिँ अन्य स्ववासीका समस्या समाधानको निम्ति पनि नीतिगत रूपले हामी अगाडि बढेका थियौँ। र मैले भूमि सम्बन्धी ऐन ल्याउनको निम्ति र वन सम्बन्धी ऐन संशोधन गर्न, किनकि वन ऐन र भूमि ऐन एकअर्कासँग घनिष्ठ रूपले जोडिएका छन्, यो ऐन संशोधन मार्फत जनताका समस्या समाधान गर्ने प्रक्रिया अगाडि बढाउँदा बढाउँदै सरकार छोड्नुपर्ने स्थिति भयो। अहिलेको सरकारले ऐन मार्फत भन्दा पनि अध्यादेश मार्फत शासन गर्ने गलत बाटो अपनायो। तर सौभाग्यवश भनौँ भूमि सम्बन्धी अध्यादेश चाहिँ पारित गर्न सकेन। हाम्रो विरोध र अरूहरूको पनि विरोधका कारणले त्यो चाहिँ थातिरहेको छ। हामी चाहन्छौँ कि भूमि सम्बन्धी ऐन र वन सम्बन्धी ऐन एकअर्कासँग तालमेल गरेर ल्याइयोस् र जनताका समस्याहरूको ठिक ढङ्गले समाधान गरियोस्। त्यसकारण हामी सुकुम्बासी समस्या या अव्यवस्थित बसोबासीका समस्या या स्ववासीका समस्या समाधान गर्ने प्रति हामी गम्भीर छौँ। तपाईहरूले भोगिराखेको समस्या पनि हामीलाई अवगत छ र यसको साथै मुक्त कमैयाको समस्या समाधान त एक ढङ्गले गरियो भनियो, तर मुक्त कमैयाको समस्या अझै राम्रोसँग समाधान भएको छैन। मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा यो समस्या समाधान गर्नको निम्ति केही कदम अगाडि चालेको थिएँ, तर अहिले त्यो रोकिएको छ र म मुक्त कमैयाका समस्या समाधानप्रति पनि त्यत्तिकै गम्भीर भएको कुरा तपाईहरूलाई राख्न चाहन्छु। 71 सालको बाढी पीडितको विषयमा पनि उत्साहको साथ हाम्रो यो अभियानलाई साथ दिनुभएको छ। जुन ऊर्जा तपाईहरूले हामीलाई प्रदान गर्नुभएको छ, देशको राजनीति पनि तपाईहरूले थाहा पाइराख्नु भएकै छ। हामी यतापट्टि अभियान भनेर देशका गरिब मजदुर किसान सबै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै सबै शहीद परिवार, बेपत्ता योद्धा परिवारका पीडाहरू सुन्दै हिँडेका छौँ। हामीले आफ्नो कमजोरीको आत्मालोचना पनि गर्दै हिँडेका छौँ। तर उतापट्टि फेरि काठमाडौँमा कता कता प्रतिगामीहरूले पनि टाउको उठाउन थालेको देखियो र त्यो टाउको उठाउन थालेको देखेपछि हामीले बिचैमा बरु यो रोकेर पछि गरौँला, काठमाडौँमा जनप्रदर्शन गर्न अनिवार्य भइसक्यो। प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रलाई परास्त गर्नुपर्ने भयो भनेर हामीले काठमाडौँमा तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। गएको 15 गते, चैत्र 15 गते विशाल जनप्रदर्शन र जनसभा गऱ्यौँ। त्यो निकै शान्तिपूर्ण, त्यो निकै भव्य, त्यो निकै सफल, शालीन रह्यो। पुरा दुनियाँले प्रशंसा गरेको छ। माओवादी केन्द्र समेत समाजवादी मोर्चाको त्यो कार्यक्रम ऐतिहासिक भयो। अनि उतापट्टि त्यही दिन जुदाएर ज्ञानेन्द्र शाहले तीन कुनेमा अर्को सभा राखे। त्यो अरूले राखे होइन, ज्ञानेन्द्र शाह जसलाई पूर्व राजा भनेर चिनिन्छ तिनलाई त मलाई राजा जस्तै लाग्दैन कहिल्यै पनि, नक्कली हुन्, तर उनीहरूले राखे। तपाईहरूले देख्नुभयो यतापट्टि हजारौँ र लाखभन्दा बढी जनता बडो संयमित र अनुशासित भएर सफलतापूर्वक कार्यक्रम सम्पन्न गरे। उतापट्टि चाहिँ हत्या, हिंसा, लुटपाट, आगजनी, जनताका घर जलाउने, गाडी जलाउने आतङ्क, आतताई कामहरू भए। त्यसकारण राजावादी भने कस्ता हुन्छन्, गणतन्त्रवादी कस्ता हुन्छन् भन्ने कुरा चैत्र 15 गते भृकुटी मण्डपको सभा र तीन कुनेको चाहिँ वितण्डा, आतताई आपराधिक घटनाहरूले देशभरिका जनतालाई नै बुझ्न सजिलो भयो, संसारभरिका जनताले पनि देखे। मलाई त आजसम्म पनि बधाई भन्ने आएको छ देशभरिबाट, देश बाहिरबाट पनि, नेपालीहरूबाट र विदेशीहरूले पनि। सबभन्दा लोकतन्त्रवादी, लोकतान्त्रिक, अनुशासित, इमान्दार त तपाईँहरू पो हुनुहुँदो रहेछ नेपालमा। आफूलाई बडो चाहिँ त्यसका हिमायती भन्ने अपराध के के रहेछन् भन्ने कुरा देखिए भन्ने गरेका छन्। तपाईँहरूले पनि पक्कै यो बुझ्नुभयो होला आदरणीय जनसमुदाय। त्यसकारण हामी तपाईँहरूसँग लामो समय जति तपाईँहरूसँग अन्तर संवाद गर्नु पर्थ्यो त्यति गर्न नसकेकोमा हामी आत्मआलोचित हुँदै आउने दिनमा तपाईँ हामी मिलेर यो देशलाई फेरि द्वन्द्वतिर धकेल्ने षड्यन्त्र, यो देशलाई फेरि हिंसातिर धकेल्ने षड्यन्त्र जो चैत्र 15 गतेबाट राजावादीहरूले सुरु गरेका छन् त्यसलाई हर हालतमा परास्त गर्नै पर्छ। त्यो परास्त तपाईँ हामी जनता सचेत भएपछि, एलर्ट, हाइली एलर्ट, सबै एकदम सतर्क भएर बसेपछि र हामीले भृकुटी मण्डपमा जस्तै लाखौँ जनताका प्रदर्शन र सभा जिल्ला जिल्लामा गरेपछि त्यस्ता आतताई आतङ्ककारीहरूका क्रियाकलाप निस्तेज हुनेछन्। यो अपिल पनि म तपाईँ बर्दियावासी जनसमुदायलाई गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।